फुलचौकी हाइकिङ जान्छौँ होइन। फुलचौकी जानुहुन्छ भने चाहिँ यहाँ यसरी नाम टिपाउनु पर्छ है। टक्कै 9 धारा भयो, 9वटा धारा छन्।
All of these landslides last year they were.
यसो सर्टकट बाटो चाहिँ नआउनु होला होइन, मन्दिर जाने बाटो यता भयो। 2700 मिटर आइपुग्यौँ हामी।
ए रेडी भइसक्यो है ल है। अब यताउता सेन्सर गर्ने कुराहरू केही नबोल्ने।
फोटो खिचे कि भिडियो गरे?
भिडियो त होला नि मलाई के त।
आफूले यसो नि खिच्नु मिल्छ, आफू पनि खिच्नु मिल्छ।
ओके हिँड
ल अब हामी जाँदैछौँ होइन।
ल भइसक्यो ल चलो। त्यसकै ब्यागमा हो।
राम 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 राम, के बोलेर मरेको यो?
सार कताबाट जाने? यताबाट होइन, यताबाट जाने।
सो हामी यो गोदावरी बस पार्कबाट निस्किसकेका छौँ होइन। अब चाहिँ हामी जान लाग्छौँ। योबाट हामी यहाँबाट फुलचौकी हाइकिङ जान्छौँ होइन। यहाँ चाहिँ अब यस्तो टक्क लगाएर अब अहिले वसन्त ऋतुको बेला के हुन्छ भन्दाखेरि अब नयाँ पातहरू झरेर नयाँ नयाँ पातहरू पलाउने बेला हुन्छ नि त। अनि त्यही भएर अहिले चाहिँ यहाँ यस्तो अलि टक्क हाइकिङको लागि हिँडिरहेको छौँ हामी होइन। यहाँ चाहिँ अब सबैजना मेरो चाहिँ आफन्तहरू पर्नुहुन्छ। चक्क अब चराहरूको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरू, मजाको चराचुरुङ्गीको आवाज आउन थालिसकेको छ। हामी यो जङ्गलको बाटो छिरिसकेदेखि हामी हिँड्नु छ कति किलोमिटर, 10 किलोमिटर जति त हिँड्नु छ जानलाई मात्रै। जान आउन गरेर लाग्छ 7-8 घन्टा बस्नु पनि पऱ्यो हामी एकछिन। यसरी यहाँ तपाईँहरू अब फुलचौकी जानुहुन्छ भने चाहिँ यहाँ यसरी नाम टिपाउनु पर्छ है। फुलचौकी जानलाई चाहिँ
तपाईँको टिप्नुपर्छ कि एउटाको टिप्नु?
एउटाको टिप्नु अनि यहाँ छ नि यसरी लेखेको हेर्नु। यहाँ नाम छ अनि सङ्ख्या, ठेगाना, फोन नम्बर।
Phone number
त्यो सरहरू आउनु भएको छैन।
यतै लेखिदिनु हुन्छ।
अब यहाँ नाम टिपाइसक्यौँ। अब यहाँ तपाईँको के छ भन्दाखेरि अब दुईवटा वेबाट जान मिल्छ होइन। दुईवटा ट्रायल छ। एउटा भनेको रोडै रोड जान मिल्छ, अर्को भनेको चाहिँ तपाईँको हाइकिङ ट्रायल छ होइन। हाइकिङ ट्रायलबाट जानुभयो भने चाहिँ तपाईँहरूलाई कति 6 किलोमिटर जति पर्छ, 6-7 किलोमिटर जति पर्छ भनौँ। अनि अब रोडै रोड जानुभयो भने चाहिँ 11 किलोमिटर जति पर्छ। अब बाइकहरू तपाईँ अति भेहिकलमा जानु चाहनुहुन्छ भने अब रोडैबाट जानु पऱ्यो होइन, अब हिँडेर जानै मिलेन। त्यसपछि चाहिँ नि अब हामी चाहिँ अब हिँड्दै जाने हो। हाम्रो दुईजना चाहिँ अलि म हिँड्नु सक्दैन भन्ने जस्तो कुरा गरिरहनु भएको थियो दुईजना हाम्रो यहाँ मित्रहरू। अब आफूलाई आफूले च्यालेन्ज गरेर आउनुभएको उहाँहरू चाहिँ हामी जान्छौँ कि जान्छौँ भनेर आउनुभयो, नसके पनि अब यो चाहिँ मेरो लागि च्यालेन्ज हो भनेर आउनुभएको छ उहाँहरू चाहिँ दुईजना चाहिँ नि, पछाडिको दुईजना होइन। तर अब जिन्सको प्यान्ट लाएर पनि अब हिँड्न खोज्नु भएको छ, अब हेरौँ कतिको सक्नुहुन्छ। त्यो अब अहिले त यस्तो फुलहरू फुल्छ, त्यहाँ पहिरो गएको छ यस्तो नमजाले। त्यही बाटो हुँदै जाने हो। म चाहिँ त्यही बाटो जानुपर्छ क्या सर। मारुलडाँडा त्यही पुग्नुपर्छ, त्यो बाटो हुँदै जान्छ मारुलडाँडा। अब हामी चाहिँ यहाँबाट जान्छौँ है। यो चाहिँ नौधारा भयो। यहाँ चाहिँ जात्रा लाग्ने गर्छ। कुन बेला जात्रा लाग्छ अरे अङ्कल? जात्रा हुन्छ। अब मलाई बोलाउँदै हुनुहुन्थ्यो, म चाहिँ अब इक्जामको कारणले गर्दा आउनु पाइनँ। अब नेक्स्ट इयर चाहिँ म पक्कै आउँछु होला जात्राको लागि होइन। अनि अब यहाँ छिर्छौँ हामी। यो चाहिँ नौधारा भयो, टक्क 9वटा धारा छ होइन। टक्क लाएर अब नेचुरल हो होइन। अब खाना पानी खान मिल्छ त्यहाँको, चोखो हुनु मिल्छ। अब यो चाहिँ टक्कै नौ धारा भयो, 9वटा धारा छन्, शुद्ध मानिन्छ यहाँ चाहिँ। अब पहिलेदेखिको पानीको मजा के खाने, अब यो एकदम टेस्ट आउँछ यहाँको पानीको चाहिँ होइन, मूलको पानी, नौधाराको पानी टक्क यहाँबाट खाने, चोखो हुने अनि जाने। अब मेरो म नि खाइहालौँ होइन। यहाँ आइसक्यो त यहाँ छिर्नै पर्ने हुन्छ तपाईँहरू यता आउनु भएपछि चाहिँ। मेरो ब्यागमा खाली हो बोतल चाहिँ, त्यो चाहिँ किन ब्याग हल्का छ भन्छु म चाहिँ। मैले झन् अघि पानी खान्छु भनेर बोतल झिकेन।
पुरा चोखो क्या अरे, जुत्तै भिज्यो त। धारा पनि देखाउनु पऱ्यो है। फुल सुल चढाएर यहाँ उ भएर चाहिँ धारामा यस्तो यस्तो सफा चाहिँ गर्नुपर्ने हो धारा चाहिँ। अब ब्याक्टेरियाहरू अब यताउता रोग लाग्ने पनि फेरि पानीबाटै हो, पानी सफा भएन भने चाहिँ। पानी त सफै छ तर फिल्टर हुँदै आएको हुन्छ मूलको पानी भनेपछि त। ल खाइयो, अब गइन्छ यहाँबाट टक्क लाएर। अब इनर्जी पनि आयो, अलि इनर्जी आयो जस्तो भएको यहाँको पानी खाएपछि होइन। अब इनर्जी आयो, अब हिँडिन्छ अब यहाँबाट फटाफट। कहाँ जानुभयो हाम्रो भित्र? नौदुर्गा मन्दिर होइन भित्र चाहिँ।
पानी भरिस् कि नै?
ए भरे होइन, बिर्सेछु मैले त। यस्तो भ्लगमा आउने मान्छेले यस्तो अरू काम नदिने क्या। बरु ब्याग चाहिँ बोकिदिन्छु म, किनभने केही हुन्न नि त, अरू काम त अब अलिक मिल्दैन क्या। भर्दा गर्नु ल। यो नौदुर्गा मन्दिर, यहाँ चाहिँ अब नवरात्रिको दिन मेला लाग्ने ठाउँ यहाँ चाहिँ यही हो। भिड हुन्छ। ल ढोक गरियो, अब गइन्छ। जङ्गलमा चराचुरुङ्गीको आवाज मात्रै छ, टै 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 चराचुरुङ्गी होइन। अब मस्त बेला बेलामा भाइब्स लिन मजा आउँछ हाइकिङ जानुको। अब पहिला पहिला मान्छेहरू अब पहिलाका मान्छेहरू अब यस्तै यस्तै डाँडा पाखाहरूमा दाउरा लिन आउनु पर्थ्यो है। अब आजभोलि चाहिँ अब हामी चाहिँ अब हेल्दी हुनको लागि मेन मोटिभ, अब हेल्दी हुनको लागि अब हाइकिङ आउनुपर्छ, के गर्ने अब। पहिला पहिलाको मान्छे त्यही भएर त्यतिकै हेल्दी हुन्थे। अब हिँड्यो जङ्गलबाट शीतल फिल भइसक्यो यहाँबाट चाहिँ। उतातिर अलिक गर्मी फिल भइरहेको थियो, अब यहाँ छिर्ने बित्तिकै शीतल फिल भइसक्यो हामीलाई। यस्तै हिँड्दै जाने हो। अस्ति कतिजना मान्छे हराएको अरे यहाँ?
ग्रुपै हराएको भन्दैछ, एउटा ग्रुपै हराएको।
हजुर, एउटा त्यति एउटा ग्रुपै हराएको कि भेटेन है। 1 किलोमिटर पनि हिँडेको छैन होला, स्यासै भइसक्यो। 6 किलोमिटर हिँड्नु छ अझै, 5-6 किलोमिटर। 1 2 1 2 1 2। यिनीहरू सेभ गर्नु पर्यो, कति बोल्ने हो र। दिलको धड्कन यहाँ तेज भइरह, ढुक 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 ढुक। एकदम थाकेको अवस्था भइसक्यो होइन। अब के गर्ने, यहाँ धेरै पछि हिँडेको, दाँतबाट पसिना आइसक्यो यहाँ। यस्तो यस्तो बाटो चाहिँ ट्रायल चाहिँ यहाँ अब अलिक सम्म सम्म छ, यहाँ हिँड्न त अलिक सजिलो भइरहेछ। बाँसको चोयै चोया छ साइड साइडमा, चोया त भन्छ होइन, निकालो चोया भन्नु भएन अघि। ए एउटै हो, ए ए ए नकाट्दा चाहिँ निकालो, ए यस्तो हो।
काटेपछि
हाम्रो हिँडेको भिडियो बनाउनु त टक्क लगाएर सिनेमेटिक आउँथ्यो यो ठाउँमा, हाम्रो पनि बनाउनु थियो।
जान्छ लु।
जान्न कहाँ जान्छ फेरि, मोबाइलबाट गाउनु भनेको कि त्यस्तो भिडियो चाहिँ।
ए
म त झन् गोरो भइसक्यो, ब्लड सर्कुलेसन भएर फेसमा भन्ने कि अझै। म गोप्रोसमा त सक्ने हालतमा पनि छैन, के गर्ने गाइस, यस्तो चाहिँ हिँड्न नसकेर है हालत। अझ यत्रो चढ्नु छ, गन्तव्य धेरै टाढा छ, लखर लखर हिँड्नु छ। एउटा डाँडो ठ्याक्क पुग्यौँ,
हामी त पहिला स्कुलमा जाँदाखेरि
एउटा डाँडो सकिँदा ठ्याक्कै रोड भेटिँदो रहेछ यहाँ।
10 नबजे त्यही गुरु बोर्डमा हिँडेर
यसरी यहाँ चाहिँ अफ रोड रहेछ बाटो चाहिँ है। फेरि अब बाटो जेब्रा क्रसिङ गरेर हामी चाहिँ फेरि उकालो लाग्छौँ, बसपार्क जाने बाटो देखिरहेको छ त्यहाँ। यस्तो छ, हामी यहाँ माथिको रोडमा आइपुग्यौँ। यस्तो यहाँ विश्राम गरेको अवस्था छौँ हामी होइन। यहाँ नेपालीहरू काम यस्तो हुन्छ, के हो ललिता प्लस हरि हरि, आमामामा ल मेन्सन हानिदिउँ है दुईजनालाई। यो चोक छ, यो एउटा यो हाइवे आइसकेपछि चाहिँ हाइकिङबाट यहाँबाट यसरी होइन, यहाँबाट चाहिँ तपाईँ 3 किलोमिटर ननस्टप हिँड्नु नि पुगिहाल्नुहुन्छ मजाले।
मोबाइल टेन्सन छ है।
मसँग छ मोबाइल चाहिँ। यो हाम्रो ग्रुप छ 1 4 2 1 5 जना छौँ। उहाँ चाहिँ एकदम दुईजना चाहिँ एकदम हाइकिङ जाने मान्छेहरू हो होइन, मजाले हिँड्नुहुन्छ उहाँहरू चाहिँ, गइरहनुहुन्छ। म पनि हाइकिङ जान चाहिँ इन्ट्रेस्टेड हुन्छु, तर यताउता गर्दा चाहिँ गएको थिएन, धेरै भइसक्यो थियो नहिँडेको। अब यहाँबाट चाहिँ फेरि हामी
त्यो टप त अब नेपाली
जङ्गलकै बाटो निस्किन्छौँ, भित्र हाइकिङको बाटो।
स्वयम्भूवाला देखाएको थियो नि त होइन। अब त्यो टपमा पनि उ गरेको
ल हेर्नुहोस्, यता अब बाइक जाने बाटो भइहाल्यो। अब यता चाहिँ हामी यहाँबाट चाहिँ सट्ट लगाएर जान्छौँ यहाँ यो बाटो।
कसरी भकुन्डो खुट्टाले हान्ने भकुन्डोको आकार दियो भनेर त्यसमा पनि न्यु खोजेको फेरि।
यसरी अब यहाँबाट झरेको झरेको नि हुनसक्छ होइन, तर यो हाँगाहरू भाँचेको देख्दा चाहिँ टिपेकै हो जस्तो लाग्छ लाली गुराँसहरू चाहिँ होइन। यहाँ यी यस्तो हाँगा भाँचेको छ पुरै। रुख चाहिँ क्या ठुलो रहेछ नि यो लाली गुराँसको रुख हो क्या, यत्रो छ पुरै यो। ए कोपिला लाग्दै थियो यहीँ, अब यो फल्न पाएन कि अब यस्तै यस्तै यहीँ। अब हाँगा नभाँचे त फल्थ्यो नि त अझै, के गर्ने यस्तै छ होइन। सो अब हामी यहाँबाट चाहिँ बल्ल 3 किलोमिटर रहेछ होइन। अब यो ढुङ्गामा लेखेको कुरा चाहिँ मेटिसकेको रहेछ। अघि पनि त्यहाँ राम्रोसित नदेखेर क्लियर नभएर चाहिँ बुझेको थिएन। 2300 मिटर माथि आइपुगेका छौँ हामी होइन, 2300 मिटर चढिसकेको छौँ। उता हेरौँ है के देखिन्छ। अब मौसम क्लियर छैन, नम्बर 1 एयर पोल्युसनमा परेको छ काठमाडौँ होइन। अब यहाँ त्यही सब केही देखाएको छैन, फगी स्मोकी मात्रै देखायो सब डाँडै। My uncle Shri is talking with him. के कुरा गर्नुभयो हामी पनि सुनौँ। To make memories.
Yes, to make memories, very important. Have you done this last year?
No.
No.
All of this mud is new this year.
Yeah.
Yeah.
All of these landslides. Last year they were working on the road
This is last year.
Yeah.
and it was getting much better, and now it's all destroyed. It's very bad. Going to do Manaslu in 2 weeks.
Oh, Manaslu.
That's why I'm exercising now.
Hello.
Hello, namaste.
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 पहिरो गएर यहाँ ल्यान्डस्लाइड गरेर अघि बाटो बनाउने चक्करमा ल्यान्डस्लाइड गयो भन्दै हुनुहुन्थ्यो होइन। हजुर यस्तो अब यहाँ
But it's good to you pass because there is another pass you can.
Yeah.
That is one of the highest altitude pass, Thorong La Pass. That way we were going, but we got stuck and we came back.
Okay.
Most beautiful pass
Snow?
Yeah,
Yes.
in Nepal.
yeah, most beautiful pass.
I think that's 5,500 meters.
Yeah, around that, 53 or 54.
That's very, very high.
Yeah, and Tilicho viewpoint is also about same altitude, 5100.
Okay. I was looking at another route that starts south.
Yeah, there is a new route now from the Mustang.
Yes.
Mustang त्यो माथि उबाट upper Mustang
From there, yeah, he was just saying Jomsom. From there you can go up to 2 days.
Yeah.
2 days or 1 days.
But there's another one that starts closer to Pokhara, and it goes on the other side of Annapurna and then gets to Tilicho.
Yeah. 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 You can go from Manang or you can go from the Mustang.
That's, well, maybe it's Manang.
Yeah.
That's the,
We went from the Lamjung, that is from Manang. And Manang is the most beautiful scenic view.
अगाडि अगाडि हिँड्नु थियो, बल्ल बल्ल भेट्टाइयो।
क्याप लाखा झन् कालो देखिहाल्छ।
अरू त होइन, पुरा यो भिलियन टाइपको पुरा हुन्छ नि, भिलियनले गर्छ नि पुरा, त्यस्तै भन्नुभयो।
चम्पेस्ता
ए भिलन
चम्पेस्ता भन्नु।
सब यो खाने फ्याँक्नेहरू चाहिँ धेरै हुन्छन् बाटो बाटोमा। ऊ त्यो डाँडा छ नि माथिको, त्यो डाँडा पुग्ने अब चाहिँ हामी होइन, त्यति त्यहाँ पुगेपछि अनि हाम्रो डेस्टिनेसनमा पुगिन्छ। हामीले यहाँ सबै यो अहिले जति हिँडेर जति पनि इन्जोय गर्छौँ त्यो चाहिँ बढी मेमोरिज हुन्छ होइन। माथि गएर के खाने हो, बस्ने हो, एकछिन रमाइलो गर्ने हो, नाचगान गर्ने हो, हामी टिकटक बनाउने हो, त्यसपछि त अनि फर्किने हो। अब अहिले गरेको इन्जोय त अब त्यति हो। सर्टकट जाँदै है हामी, shortcut. Wait for me, wait for me. यस्तो बाटो छ, भुसै भुस। बा बहुत गाह्रो बाटो आइयो क्या। चढले भाइ चढले, न सकिन्न। ट्रायल देखाउँछु म, ट्रायल तपाईँहरूलाई। ए यस्तो यस्तो सर्टकट बाटो चाहिँ नआउनु होला होइन, ग्रुपमा छ भने चाहिँ हो, एक दुईजना हुनुहुन्छ भने चाहिँ नआउनु होला, किनभने एकदम यो पहिला त एउटा ग्रुपै हराउनु भयो यस्तो सर्टकट बाटोको चक्करमा होला सायद होइन। अनि अब म नि यहाँ पछि पर्छ क्या, यसरी चाहिँ सर्टकट चाहिँ नआउनु होला, बरु रोडै रोड आउनु होला, अनि थाहा भएको बाटो चाहिँ हिँड्नु होला। कहाँ हो त्यहाँ? धेरै माथि आइयौँ क्या? बा रोक्नु है मलाई। अर्को यस्तो हुन्छ देख्नुभयो, लडेँ म त चिप्लेर। हजुर यस्तो बाटो ल्यायो भने त डेन्जर भइहाल्यो नि। अँ चिप्लिसकेँ म एकचोटि त। यस्तो जुत्ता यस्तो लान्छु, यस्तो बाटो आइयो। अँ थाहा आफू त थाहा, तर जुत्ताले अलिक दिँदैन भन्ने कुरा हो। ए सपोर्ट यस्तो चिप्लेर यस्तो है, यस्तो बाटो आइएछ। एकदम यो त ख्याल गरेर हिँड्नुपर्ने बाटो आइपुगेछ, अर्को बाटो आइपुग्यो क्या हामी। फोकट्टै यत्रो चढाइदियो यार, रोक्नु ल। यस्तो समातेपछि यस्तो बाटो चाहिँ नआउनु होला, जुन बाटो भित्रको बाटो नछिर्नु होला यसरी। आया अब यस्तो सपोर्ट लिएर आउनुपर्ने हुन्छ, तर म हातले यहाँ समातेर चाहिँ होइन, यहाँ टेकेर पहिला यसरी, अब यहाँ टेक्छु यसरी। आइयो उफ दुःख पाइयो सर्टकटको बाटोले। त्यस्तो है। ल म क्यामेरा चाहिँ अफ गरिदिन्छु, तर रोड देखाइहालौँ। हे यसो फुस्किसक्यो आफ्नो यहाँ। ल रोड आइपुगेँ, यसै रोडकै बाटो हिँड्नु होला है, जुनपाती बाटो नछिर्नु होला। ओ डेन्जर रहेछ यार, कसै झर्ने हो? यस्तो यस्तो झर्नु छुटाउनै भएन। यो त क्लिप त इम्पोर्टेन्ट क्लिप हो, बरु लडेको हाले पनि चल्छ बरु, तर यस्तो गर्नुहुन्न। ए ए पुग्यो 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 गाइस पुग्यो। मजा आयो मजा, तर मजा आयो, मजा चाहिँ आयो है। मजा चाहिँ आयो, बाटो डेन्जर थियो। यहाँबाट चाहिँ अब रोड हिँड्नु भयो भने चाहिँ तपाईँ 1 किलोमिटर हो। अनि हामी अब यहाँ यो भर्याङ हिँड्यौँ भने चाहिँ, होइन, यो त हात्ती जस्तो हो कि के उड हो कि हात्ती जस्तो बनाएर के को स्ट्रक्चर देखिन्छ तपाईँले हेर्नु त।
बनायो नि त, अन्दाज हात्ती छामेर बनाउँछ नि त।
यहाँबाट गयो भने चाहिँ 400 किलोमिटर होइन, अब हामी 400 किलोमिटर रे, 400 मिटर हो होइन, my mistake. So अब हामी चाहिँ भर्याङ चढ्छौँ। यस्तो छ भर्याङ। यहाँ माथि चाहिँ कति स्टेप छ त्यो चाहिँ थाहा भएन होइन। अब हिँड्नु पऱ्यो, कन्टिन्यू स्टेडी लेभलमा हिँड्नु पऱ्यो। ठाडो उकालो छ त अगाडि। अब मेरो एक्लै भ्लग भइरहेछ यहाँ, अरू हिँड्न नसक्ने भनेको म मात्रै, अरू सब अगाडि गइसकेँ, अब एक्लै हो। ए यहीँ बसिरहनु भएको रहेछ। सो भर्याङ चाहिँ सकिसकेको छ, अब फेरि रोड आउँदो रहेछ। यहाँ मन्दिर जाने बाटो यता भयो, यहाँ लेखेको पनि छ। यस्तो लास्ट भोक लागिसक्यो है, धेरै पछि हिँडेको यस्तो लङ हाइकिङ चाहिँ। शिवपुरी हाइकिङ चाहिँ हिँडेको त शिवपुरी यस्तो त्यो अलिक बाटै बाटो छ नि त शिवपुरीको त, त्यस्तो चाहिँ छैन। अलिक विष्णुद्वार पुग्दाखेरि चाहिँ अलिकति चढ्नुपर्छ जस्तो, नत्र त्यस्तो छैन। अब यस्तै हो। 2700 मिटर आइपुग्यौँ हामी माथि, 2700 मिटर माथि। कहाँ यहाँबाट जाने हो? कहाँ गयो दुईजना?
यता होला माथि जाने होला।
हजुर मेरो डिआरएक्स विशाल श्रेष्ठ छ, डिआरएक्स विशाल श्रेष्ठ छ, डिआरएक्स। के भयो अरे? ए डिआरएस होइन डिआरएक्स हो। ल सब्सक्राइब हानिदिनु, धन्यवाद है त ब्रोहरूलाई। ल ल म जान्छु है त, ल ल बाई बाई। ल ओके छ त। यत्रो माथि मन्दिर कि अब नेपालमा त यही नै हो अब एउटा प्रिसियस हेरिटेज होइन। यहाँ जात्रा नेवारहरूको मात्रै लाग्ने हो कि कस्तो
जात्रा सबैकै हुन्छ, नेवार भन्नु तर भगवानै सबैको।
हो? होइन के जात्रा लाग्छ, जात्रा नेवारहरूको जात्रा लाग्छ भन्नुहुन्थ्यो कि यहाँ?
अस्तिको त्यो फागुमुनि जात्रामा तल जुन जात्रा हुन्थ्यो नि त्यो बेला चाहिँ पूजा गर्न अनि यहाँ आउनुपर्छ कि।
अँ अँ ए पूजा गर्नु चाहिँ यहाँ आउनुपर्ने हो?
त्यो सकाएर यता 2-3 दिन हुन्छ, अनि त्यो सकाएपछि सबै तिनटै कहाँ कतिवटा गाउँको एकैचोटि लिएर अनि एकैचोटि आउने हो कि।
अँ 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 ए अब म चाहिँ अहिले यहाँ फुलचोकीको उचाइ आइपुगिसकेको छु होइन। अनि अब मैले यहाँ दर्शन पनि गरिसकेँ, यहाँ भगवान्को सबैको होइन, भगवान्को दर्शन पनि गरिसकेँ। अब यहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ नि, अनि अब यहाँ चाहिँ अब यस्तै हो। अब यहाँबाट सबै भ्यूहरू देखिन्छ, देखिन चाहिँ। अब अहिले चाहिँ अब मौसम चाहिँ अब यहाँ क्लियर छैन। मेन कुरा चाहिँ अब स्मोकी मौसम छ होइन, अब सबै उचाइ डाँडा भएपछि सबै देखिने भइहाल्यो होइन। कता माउन्टेन साइड कता हो? ए अब यता साइड त माउन्टेन हो, अब केही देखाएको छैन अहिले त, सब बादल ढाकिसक्यो। अब हिउँ पर्ने डाँडा चाहिँ यही हो होइन, काठमाडौँको हिउँ पर्ने डाँडा होइन, सबभन्दा अग्लो डाँडा। अब हिउँ परेको बेला चाहिँ यहाँ लास्टै भिड हुन्छ। अहिले चाहिँ कस्तो खाली छ होइन, अब पिसफुल मुभमेन्ट छ अहिले चाहिँ। अब यहाँ आएर जस्तो ढुङ्गाहरूमा चाहिँ ढुङ्गामाथिहरू चाहिँ नचढिदिनु होला, ढुङ्गामाथि चढ्नहरू चाहिँ मनाइ छ होइन। सो आफ्नो टाइम चाहिँ इन्जोय गर्नु होला, आएर भ्यूहरू हेर्नु होला। अब अलि मजा आउँछ जस त्यो अब माथि दुःख गरेर आउनुभयो भने चाहिँ तपाईँलाई वर्थ it लाग्छ यहाँको चाहिँ।
सबै लिएर जाने अनि त्यही एउटा चाहिँ फोटोकपी अनि एउटा चाहिँ
ओके, सो यति नै हो अब खासा खाएको भ्लग। अब हामी रेस्ट गरेको यताउता गरेको भ्लग चाहिँ देखाउँछु तपाईँलाई, त्यति हो। सो अब हामी चाहिँ फर्किन लागेको होइन यहाँबाट, अब फर्क्यौँ।
यहाँ देखाउ, यहाँ
सेकेन्ड थर्ड।
चम्चा ग्याङ रे।
तल नास्ता चाहिँ तल अलि यस्तो अलि शीतल जङ्गल एरियामा बसेर खाने कुरा भयो हाम्रो, त्यही भएर चाहिँ अब हामी चाहिँ त्यहाँ पुगेर नास्ता खान्छौँ। नास्ता हामीले घरबाटै बोकेर ल्याएको थियौँ होइन, त्यही भएर हामी नास्ता तल खान्छौँ। यो चम्चा अब काम लाग्छ भनेर यहाँ चाहिँ चटपटी खान्थ्यौँ, त्यस चटपटी खाँदाको चम्चा हो। अनि अब तल गएर खान्छौँ, यस्तै गएर खान्छौँ। ओके, सी you अब तल, बाई बाई। खानेकुरा झिकौँ, खानेकुरा झिकौँ। अब यहाँ बसेर हामी खानेकुरा खाने तयारी हुँदैछ टक्क लाएर। यहाँ वातावरण देखाउन चाहन्छु। के चाहिँ हो यस्तो यो जङ्गल चाहिँ, यो रुखको यस्तो छ वातावरण चाहिँ है। यहाँको यहाँ लाली गुराँस देखिरहेको छ होइन। यहाँ चाहिँ यो लाली गुराँस बज्नुको कारण चाहिँ यहाँ अब मान्छेहरूले टिप्न नसकेर हो कि। अब हामी चाहिँ यति डाँडा हिँडिसक्यौँ होइन, यत्रो डाँडा हिँड्यौँ तर मैले त्यस्तो लाली गुराँसहरू त्यस्तो देखेन क्या, किनभने अब सब सकिसक्यो क्या। अनि अब यो बचेको कारण चाहिँ यो, अनि यहाँनिर यो बचेको कारण चाहिँ अब टिप्न नसकेको भएर बचेको यतिखेरसम्म, न त यतिखेरसम्म मान्छेले यहाँ नेपालीहरूले सकाइसकेका हुन्थे। किनभने लाली गुराँसको बोटहरू टन्नै छ। अब यो यत्रो माथि हाइटमा होइन, नहुन त कुरै हुँदैन, नहुने त कुरै भएन। अनि अब सब त्यो टिपिसक्यो क्या लगभग लगभग छैन। अब रात रात देखिनु पर्ने हो नि त, देखिहाल्छ नि त लाली गुराँस त रेड कलर भएर कन्ट्रास्ट भएर होइन। अब छैन क्या, अब लाली गुराँस चाहिँ छैन। त्यो त्यति अहिले मैले बल्ल देखेको के, फर्किँदा चाहिँ देखेँ, जाँदाखेरि देखेन। यस्तो भइसक्यो, अब घाम ढल्किन लागिसक्यो, त्यो हामी अब छिटो फर्किनुपर्छ, गाह्रो छ। यस्तो लाली गुराँसहरू सब टिपेर सकाइसक्यो मान्छेहरूले, के भन्ने। हस् त यति नै, बाई बाई, फेरि भेटौँला।